Namaste everyone, welcome to Celebrity Health. I'm your host Alisha and today we have another person in our program, a commercial photographer since 1985, chief photographer and managing director of Creative Tea and Creative Photo Session, official photographer of Miss Nepal from 1997 and many more. Welcome our guest, none other than Raj Bhai Suwal sir. Welcome to our show.
Thank you so much.
तपाईँको हेल्थ चाहिँ कस्तो छ अहिले?
हेल्थ ठिक छ।
आज भोलिको नयाँ प्रोजेक्ट्सहरू कस्तो छ, केमा इन्भल्भ हुनुहुन्छ?
So there so many projects. अहिले फोटोसुटहरूको धेरै प्रोजेक्टहरू भइरहेछ। नयाँ नयाँ नेपाली ब्रान्डहरू लन्च भइरहेछ, त्यसको फोटोसुटहरू भइरहेछ। प्लस अब हामीले चाहिँ अहिले स्टिल फोटोग्राफीमा चाहिँ अब फोटोग्राफीको कस्तो हुन्छ, एडभर्टाइजिङको साथसाथै अहिले फ्यामिली फोटोग्राफीलाई छुट्टै स्टुडियो स्टार्ट गरेका छौँ। र त्यसै गरेर यो अटोमोबाइलको लागि स्टुडियो र भिडियोको लागि पनि स्टुडियो स्टार्ट गरेको हुनाले अलिकति क्वाइट बिजी नै छु अहिले।
One of the most renowned photographer of Nepal को जर्नी चाहिँ के गरी स्टार्ट भयो?
एक्चुअलमा मेरो लाइफको यो फोटोग्राफीको जर्नी कस्तो भन्दाखेरि एउटा भनिन्छ नि, माछा चाहिँ खोला जता जता गयो माछा त्यतै जान्छ भने जस्तै म पनि खोला सँगसँगै बगिरहेको मात्रै हो। वास्तवमा भन्यो भने चाहिँ मैले जर्नी स्टार्ट गर्छु भनेर म फोटोग्राफर बनेँ भनेर त्यसरी स्टार्ट गरेको चाहिँ होइन।
As I know, you have been involved in many kind of things like carpentry, shoe making, wall painting. You are even involved in dancing, classical dance पनि, dancer पनि हुनुहुन्छ तपाईँ, होइन? त्यो सँगसँगै अनि suddenly one of the best photographer, one of the renowned photographer.
होइन, सडनली त होइन, it took so many time होइन। सो मैले चाहिँ फोटोग्राफी स्टार्ट गर्नुभन्दा पहिला चाहिँ म धेरै कामहरू गर्थेँ। सो म स्टार्टिङमा चाहिँ मैले फर्स्ट प्रोफेसन सिकेको भने स्टिचिङ हो। सो मलाई सिलाइ गर्न आउँथ्यो लुगा, अब आफ्नो घरको आफ्नो लुगा प्लस मेरो आमाको ब्लाउज पेटीकोटदेखि लिएर म सबै आफै सिलाउँथेँ, चोलोहरू सबै, र मेरो हजुरबुवाको लबेदा सुरुवालहरू म आफै सिलाउँथेँ। सो त्यो बेला त्यसपछि मैले टेलरिङको कामहरू कन्टिन्यू गरिरहेको थिएँ र म बुनाइको काम पनि गर्थेँ। त्यही सिलसिलामा मेरो साथीहरूसँगको भेटघाटमा मेरो फर्निचर बनाउने साथी थियो, उसँगको चाहिँ उसले गर्दाखेरि मैले फर्निचर बनाउन सिकेँ। थुप्रै सिक्ने क्रममा मलाई अलिअलि चाहिँ पहिल्यैदेखि चाहिँ मनैदेखि चाहिँ के थियो भने मेरो बुवा चाहिँ पहिला कलाकार हुनुहुन्थ्यो, आर्टिस्ट। सो उहाँ चाहिँ डबुलीको पहिला, अहिले जस्तो चाहिँ इन्टरटेनमेन्ट प्रोग्राम थिएन, अहिले यसो हलमा अथवा चाहिँ अहिले यसो मोबाइल एप्स यताउति त्यस्तो कुराहरू, सोसियल नेटवर्किङ त्यस्तो केही पनि थिएन। अनि त्यो बेलाको इन्टरटेनमेन्टहरूको सिनेमा पनि थिएन, त्यो बेलामा सिनेमा पनि नेपाली सिनेमा पनि बन्दैन थियो। र बुवा चाहिँ त्यो बेलामा एउटा आर्टिस्ट हुनुहुन्थ्यो, डब्बु प्याखा भनेर जस्तो भने स्ट्रिट ड्रामा, त्यसको चाहिँ आर्टिस्ट हुनुहुन्थ्यो। र मलाई पनि मनमा चाहिँ इन्फ्लुएन्स के थियो भने म पनि आर्टिस्ट बन्छु भन्ने थियो। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ डान्सर बन्ने, गिटारिस्ट बन्ने, सिङ्गर बन्ने होडमा चाहिँ मैले त्यस्तो कुराहरू पनि थुप्रै सिक्न पाएँ। त्यसपछिबाट फोटोग्राफी चाहिँ कस्तो भने मैले अघि भने जस्तो खोला जता गयो माछा त्यतै जान्छ। अब फोटोग्राफीको डिमान्ड मैले फोटो पनि खिच्न थालेँ, बिचमा अलिअलि सिकिरहेको थिएँ। अनि सबैले मैले डान्स गरेको हेर्नलाई त पर्टिकुलर टाइममा कुर्नु पऱ्यो। फोटो चाहिँ कस्तो भने मैले जुन बेला खिचेको फोटो पनि जुन बेला मैले देखाउन सक्ने भएँ। त्यसले गर्दा त्यो फोटो देखेपछि मान्छेहरूले वाह तिम्रो फोटो कस्तो राम्रो छ भन्दा थालेपछि ए होइन त्यो पनि ट्राई गर्नु त भने त्यसमा लाग्दा म फोटोग्राफर बने हो। र तपाईँले जुन सडनली चाहिँ सक्सेसको कुरा गर्नुभयो त्यो सडन चाहिँ भएको होइन। धेरै वर्ष चाहिँ मैले नखाइकन पनि बिताएँ, धेरै वर्ष आफूसँग केही पनि नभइकन, इक्विपमेन्ट नभइकन पनि बिताएँ। र फोटोग्राफी गर्दाखेरि चाहिँ त्यसको इन्कमहरूको कुरा गर्दाखेरि चाहिँ भनौँ न आफूले जति खर्च गर्छु त्यसमा माइनसमा भनौँ वर्षौँ वर्ष मैले भनौँ न लसमा मैले वर्षौँ वर्ष फोटोग्राफी गरेपछि मात्रै मलाई दुई चारजनाले चाहिँ फोटोग्राफर हो भन्ने चिन्न थालेपछि बल्ल म फोटोग्राफर हुन थालेको।
32 years of photography.
Yes.
Who inspire you the most? यो यहाँसम्म पुग्नलाई 32 years not a small journey, लामो जर्नी हो। यहाँसम्म पुग्नलाई चाहिँ कसले इन्सपायर गर्नुहुन्छ?
यहाँसम्म पुग्नको लागि इन्सपायर भन्दा पनि बाँच्नको लागि हामीलाई एउटा न एउटा केही न केही कुरा चाहिन्छ। यदि हामीले चाहिँ बाँच्नको लागि केही न केही कुरा नगर्ने हो भने, हामीले यहाँ बसेर नगर्ने हो भने हामी विदेश जानुपर्छ। किन भन्दाखेरि अहिलेको सिनारियो के छ भने जसलाई पनि केही एउटा काम गरेर सक्सेस भएन भने हाम्रो लास्ट अल्टरनेट भनेको, अल्टरनेट हामीले खोज्ने भनेको विदेश जाने। अब यहाँ केही पनि भएन, अलिकति एजुकेसन र अलि राम्रो कुराहरू छ भने स्टेटतिर ताकिन्छ, त्यसपछिबाट अनि अस्ट्रेलियातिर हुन्छ होला, सायद युकेतिर हुन्छ होला, अनि त्यसपछि पनि भएन भने खाडी मुलुकतिर हुन्छ होला। सो मलाई चाहिँ एउटै मात्र डर के थियो भने म नेपालमै गर्छु केही न केही भन्ने एउटा मनमा पहिल्यैदेखि नै थियो। र त्यस कारण मैले स्टिचिङ सिक्दाखेरिदेखि नै जे गर्छु म नेपालमै गर्छु, म बाहिर गएर चाहिँ केही पनि गर्दिनँ, मेरो मनमा त्यही नै थियो। बाहिर गयो भने म सिक्न जान्छु, त्यसपछि फर्केर नेपालमा आउँछु, त्यस्तो खालको मेन्टालिटी गर्दाखेरि चाहिँ म अहिलेसम्म टिकिरहेको हो। र मलाई इन्सपायर गर्ने कुराहरू हुन्छ नि, म बाँच्नको लागि फोटोग्राफी गरेँ हो।
फोटोग्राफी गर्नको लागि बाँच्दा बाँच्दै, बाँच्नको लागि फोटोग्राफी गऱ्यो, फोटोग्राफी गर्दा गर्दै बाँचियो। त्यसरी नै म यहाँसम्म आइरहेको छु अहिले।
यो जर्नी त धेरै पहिला नै स्टार्ट भएको हो।
हजुर।
त्यो जर्नी त लामो पनि छ। तपाईँको चाहिँ बेस्ट फोटोग्राफर अर यो मान्छे चाहिँ he is the best भन्ने को छ?
होइन, त्यस्तो पनि मलाई अहिलेसम्म मैले त्यसो पनि भनेर मैले यो फलाना फोटोग्राफर बेस्ट छ भनेर मैले त्यस्तो पनि मैले गरेको छैन। त्यसो भन्दाखेरि सायद मलाई घमण्डी नबन्नु होला। त्यो मैले घमण्ड गरेँ भने होइन कि मलाई कस्तो लाग्छ भने एभ्री डे हामीले नयाँ कुरा देखिरहेछौँ, टेक्नोलोजी वाइज पनि हामीले नयाँ नयाँ कुराहरू पाइरहेछौँ अहिले। त्यसले गर्दाखेरि चाहिँ को बेस्ट को वर्स्ट भन्ने कुराको कम्पेयर नै नगरौँ। Everyone is best. जसको हातमा क्यामेरा छ is the best, र जसको हातमा क्यामेरा छ उसले जे कुरा उसले क्याप्चर गरेको छ र if he or she is satisfied र उसको फोटोबाट चाहिँ केही परिवर्तन आउँछ, उसको फोटोबाट आफ्नो परिवार चलाउन पाउँछ, उसको फोटोबाट चाहिँ उसले केही गर्न सक्छ परिवर्तन भने चाहिँ he is the best or she is the best.
पहिले त यो फोटोग्राफी यति धेरै पपुलर थिएन जति अहिले छ। इक्विपमेन्ट्सहरू पनि एकदमै, हामीले त फोटो हेर्नलाई पनि कुर्नुपर्ने हुन्थ्यो होइन? त्यो सिचुएसन अहिले त त्यस्तो छैन। Everybody can click a photo होइन, ठाउँको ठाउँ हेर्न पाइन्छ फोटो कस्तो निक्ल्यो भनेर। त्यो त थिएन नि। तर त्यति बेलासम्मको अहिलेको सिचुएसन चाहिँ कस्तो छ? इन्डस्ट्रीमा कति चेन्जेसहरू आइसक्यो तपाईँले फिल गर्नुभएको चाहिँ?
धेरै चेन्जेसहरू आएको छ अहिले फोटोग्राफीमा। के छ भन्दाखेरि पहिला मैले अस्ति भर्खर एउटा फोटोग्राफीको क्लासमा मैले भनेको थिएँ कि पहिला पहिला फोटोग्राफी गर्दाखेरि कसैलाई के पनि थाहा थिएन। फोटोग्राफी पढाउँदाखेरि के कसैलाई के पनि थाहा नभएको मान्छेलाई पढाउने हो पहिला चाहिँ। अहिले फोटोग्राफी पढाउँदाखेरि सबै कुरा थाहा भएको मान्छेलाई पढाउनुपर्छ। Everyone knows everything क्या। सो त्यसमा पनि स्पेसली फोटोग्राफी भनेको अहिले चाहिँ कस्तो भने मान्छेको भन्छ नि, कुनै एउटा कास्ट, कुनै एउटा कम्युनिटी, कुनै एउटा ठाउँको मान्छे भएपछि उसको रगतमै त्यो छ भने भन्छ नि। अहिले everyone, every person, every इन्डिभिजुअलको रगतमै फोटोग्राफी छ कि अहिले। सो त्यसले गर्दाखेरि फोटोग्राफी पहिलाभन्दा धेरै डिफ्रेन्ट छ। पहिला चाहिँ फोटोग्राफी भनेको एउटा एकदम घरानाको मान्छेले अथवा धेरै पैसा भएको मान्छेले अथवा एकदमै अझ भन्यो भने साइन्टिस्टले क्या, एकदम जसले रिसर्च गर्छ, जसलाई चाहिँ साइन्सको बारेमा थाहा छ, फिजिक्सको बारेमा थाहा छ, त्यस्तो खालको मान्छे हुन्छ नि, जसलाई चाहिँ एकदमै ज्योमेट्रीको बारेमा थाहा छ, म्याथमेटिक्सको बारेमा थाहा छ, त्यो मात्रै फोटोग्राफर बन्न सक्थ्यो पहिला चाहिँ। र अहिले भनेको एभ्री वान जसको हातमा एउटा जनरल क्यामेरा हो उसले फोटोग्राफी गर्न सक्छ। त्यो डिफ्रेन्सेस चाहिँ धेरै नै छ। पहिला फोटोग्राफी गर्नु पऱ्यो, एउटा फोटो खिच्यो। मैले आफैले फोटोग्राफी स्टार्ट गर्दाखेरि पनि ब्ल्याक एन्ड व्हाइट खिच्दाखेरि अब रिल ल्याएर धुलाएर प्रोसेस सबै आफै गरेर फोटो निकाल्नु पर्थ्यो होइन। र कलर आइसकेपछि पनि कलर हुँदाखेरि फोटो खिच्यो, अनि खिचेको फोटोलाई चाहिँ हामीले चाहिँ ब्याङ्कक अथवा हङकङ पठाउनु पर्थ्यो। सो त्यो रोल धुलाएर आउँदाखेरि महिनौ लगाएर चाहिँ त्यो फोटो पाउँथ्यो। र प्रिभियस हिस्ट्री हेर्ने हो भने चाहिँ तपाईँको 1888मा जब कोडाक बन्यो त्यो बेलामा चाहिँ जर्ज इस्टम्यानले कोडाक बनाउँदाखेरि चाहिँ पहिलोचोटि पब्लिकली फोटोग्राफी गर्न पायो। त्यसपछिदेखि अहिले जसरी आइरहेछ अहिले यो भनेको धेरै ठुलो चेन्जेस हो। हुन त सबै सेक्टरमा चेन्ज भएको छ, त्यसमा अब कुनै पनि सेक्टरमा चेन्ज छैन र फोटोग्राफी मात्रै चेन्ज भयो त होइन पक्कै पनि।
तपाईँको रिसेन्ट फोटोसुट जुन चाहिँ तपाईँलाई एकदमै मन पऱ्यो, कुनै छ त्यस्तो?
अभियसली मलाई मिस नेपालको फोटोसुट भर्खरै गरेको थिएँ मैले 2 दिन अगाडि। सो त्यो चाहिँ मलाई एकदमै मन परेको छ।
Okay, so overall you are the one of the best renowned photographer. को चाहिँ अब हेल्दी लिभिङको मन्त्र बताइदिनु पर्यो। सुट्सहरू त धेरै लामो लामो हुन्छ होइन, डेफिनेटली त्यसलाई चाहिँ के मेन्टेन गर्नुहुन्छ? हेल्थको रोल के छ तपाईँको काममा?
हेल्थ is must भन्छु म त। हेल्थ नभएसम्म त लाइफमा मैले जतिसुकै फोटोग्राफीको स्किल सिकेको होस्, चाहे मेरो जतिसुकै ठुलो बिजनेस होस्, चाहे मसँग करोडौँ अरबौँ जति पैसा होस् अथवा 1 रुपियाँ पनि नहोस्, यदि हेल्थ छैन भने त्यो जिरो भ्यालुमा जान्छ, केही मतलबै छैन।
अब फर्स्ट बिहान उठ्ने बित्तिकै फर्स्ट हेल्थ रुटिन चाहिँ के फलो गर्नुहुन्छ हजुरले?
म चाहिँ यस्तो गर्छु, मेरो यस्तो छ लाइफमा मैले लकिली भनौँ, मैले धेरै कुराहरू मैले आफ्नो हजुरबुवाबाट पनि धेरै कुराहरू सिकेँ, हजुरआमाबाट सिकेँ होइन, बाजे बज्यैबाट चाहिँ लाइफको टिप्सहरू, लाइफमा कसरी बाँच्नुपर्छ भन्ने कुराहरू धेरै सिकेँ। त्यसपछि अब बुवाबाट आमाबाट कुराहरू सिकेँ, जुन फ्यामिलीबाट मैले सिकेको कुराहरू छ। त्यसको साथसाथै म चाहिँ जुन जुन अर्गनाइजेसनहरूमा इन्भल्भ हुँदै गएँ त्यहाँ चाहिँ ब्युटिसियनहरू, न्युट्रिसनहरू सबै कुराहरू के अब हेल्थको बारेमा चाहिँ कस्तो हुनुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू। प्लस मलाई चाहिँ लकिली भनौँ न यङ छँदाखेरि मलाई युरिक एसिड भएको थियो। म बम्बई 3-4 मन्थ बम्बई बसेर फर्केको थिएँ। यहाँ फर्किने बेलामा चाहिँ मलाई युरिक एसिड 15.5। सो मेरो डक्टर साहब चाहिँ झन्डै बेहोस हुनुभएको मभन्दा पनि। अनि 15.5 युरिक एसिड भनेको नर्मलभन्दा धेरै हाई थियो। अनि डक्टर साहबले मलाई के सोध्नुभयो भने, ओ राजभाइजी तपाईँ कसरी आउनुभयो यहाँसम्म, तपाईँलाई बोकेर ल्याएको हो भने कि अब 2 तल्ला माथि थियो उहाँको क्लिनिक, अनि 2 तल्ला माथि तपाईँलाई बोकेर ल्याएको भने चाहिँ नो नो म त हिँडेर आएको भन्ने भने। सो मैले चाहिँ 28-29 वर्ष अगाडि चाहिँ मैले विपासना मेडिटेसन गरेको थिएँ। त्यो विपासना मेडिटेसनको कारणले गर्दाखेरि चाहिँ मैले अलिकति मेरो will पावरले गर्दा जस्तोसुकै पेन भयो पनि मैले सहन सकेको रहेछु वास्तवमा। अनि त्यसले गर्दाखेरि चाहिँ म त्यहाँसम्म पुगेको रहेछु 15.5 युरिक एसिड भएको मान्छे। त्यसपछिबाट मेरो दिमागमा के एउटा स्ट्राइक भयो भने, ए म त अहिले धेरै कुरा गर्नु बाँकी छ, मेरो त युरिक एसिड नै 15.5, त्यो भनेको त अब खुट्टा चल्दैन, मैले त धेरै सुनेको थिएँ नि त, मलाई भएको कुरा मैले इग्नोर गरेको छु कि त्यो कुराहरू। त्यसपछि मैले के सोचेँ भने नो, अब त हुँदैन, यो चाहिँ गर्न यसरी बडीलाई त जे पायो त्यो गर्नु हुँदैन भनेर मैले स्टार्ट गरेँ। अब के गर्नुपर्छ भनेर रिसर्च गर्न थालेँ। सो नेपालमा जति पनि आयुर्वेदिक औषधिहरू छ, त्यो आयुर्वेदिक औषधिहरूसँग रिसर्च गर्न थालेँ, सबैसँग मान्छेहरू भेट्न थालेँ, युरिक एसिड कसरी हुन्छ, के हुन्छ अनि बुझ्ने क्रममा चाहिँ के हो भने हेल्दी टिप्सहरू त्यहाँबाट पाएँ मैले। र अर्को कुरा जति पनि हाम्रो ठुल्ठुलो इभेन्टहरू, मिस नेपालहरू त्यस्तो इभेन्टहरू हुन्छ, त्यहाँ पनि ब्युटी टिप्सको बारेमा, ब्युटीको बारेमा धेरै कुरा हुन्छ, हेल्थको बारेमा धेरै कुरा हुन्छ र हेल्थ र फिटनेसको बारेमा। अनि त्यो क्रममा पनि म चाहिँ क्रस क्वेसन गरेर राख्ने कि अनि यस्तो भयो भने चाहिँ के हुन्छ, यो गर्ने चाहिँ के हुन्छ, यो चाहिँ गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू गर्दा गर्दै मैले अनि आफ्नो एउटा रुटिन बनाउन थालेँ अहिले। सो त्यो रुटिन मैले अहिलेसम्म फलो गरेको छु र अहिलेसम्म भनौँ न मैले अब कुनै पनि त्यस्तो रोगहरू गरेको छैन।
भनेपछि फर्स्ट स्ट्राइक चाहिँ युरिक एसिड लागेपछि चाहिँ मलाई चाहिँ अब हेल्थको एकदमै ख्याल राख्नुपर्छ भनेर त्यो एउटा रियलाइजेसन भयो त्यतिखेर।
युरिक एसिड लागेपछि त्यो चाहिँ म लकी भएको हो, त्यो चाहिँ रियलाइजेसन। र अर्को मलाई एउटा डेन्जर एउटा अर्को रोग एउटा के लागेको थियो नि, मेरो ब्याक पेन हुने। यो डक्टर साहबले चाहिँ मलाई केसम्म भन्नुभएको थियो भने नसा च्यापेर अब राजुभाइजी तपाईँले अब फोटोग्राफी गर्न सक्नुहुन्न, अनि you can't ride motor bike, you can't drive your car. So त्यति कुरा भनिसकेपछि मलाई झन् त्यो सेकेन्ड फेज चाहिँ त्यो थियो मेरो। त्यो चाहिँ विदिन 4-5 इयर्समै भएको थियो, 3-4 इयर्समा भएको थियो त्यो दुइटै कुराहरू। त्यसले गर्दाखेरि मैले सबै कुराहरूलाई चाहिँ कन्ट्रोल गरेपछि मेरो फुड हेबिट एकदम कन्ट्रोल छ अहिले। सो अरूले खुवाएको बेलामा खानेकुरा भन्दा पनि आफूलाई चाहिने बेलामा खानुपर्छ भन्ने फर्मुलामा जान्छु म चाहिँ।
त्यसो भए बिहान सबैभन्दा पहिले उठेर ब्रेकफास्ट के लिनुहुन्छ?
ओके, म सबभन्दा पहिला बिहान उठ्ने बित्तिकै इभन पानी पनि कुल्ला नगरी, मुख कुल्ला नगरिकन पानी खान्छु। सो आधा ग्लास, आधा बोतलदेखि लिएर कहिलेकाहीँ चाहिँ एक ग्लासमै रोक्छु, कहिलेकाहीँ चाहिँ म नर्मली चाहिँ म 1 बोतलसम्म चाहिँ, 1 बोतल भने 1 लिटरको एउटा बोतल म बेलुका नै सुत्नुभन्दा अगाडि नै मेरो साइड टेबलमा हुन्छ, त्यो एक बोतल पानी खाएपछि मात्रै बेडबाट तल झर्छु म फर्स्टमा। सो त्यसपछि आधा घन्टा एक घन्टा अलिकति वाकहरू त्यतिकै घरको कम्पाउन्डमै घरभित्रै वाकहरू गरेँ। त्यसपछिबाट म ब्रेकफास्टमा चाहिँ जस्ट वर्क डे कस्तो छ मेरो, अब आजको डे त के हुन्छ मलाई थाहा हुन्छ नि त, बिहानै त्यो आजको दिनमा म कहाँ कहाँ जान्छु के गर्छु भनेर पहिले सेड्युल थाहा हुन्छ, त्यो सेड्युल अनुसार मात्रै ब्रेकफास्ट खान्छु। सो त्यो भनेको यदि मेरो त्यो दिनमा चाहिँ हेभी वर्क छैन, अफिस वर्क मात्रै हुन्छ, कतै बाहिर निस्किनु पर्दैन भने चाहिँ म बिहान जस्ट एक कप चिया चिनी नभएको र त्यसमा 2 पिस बिस्किट। एउटा यो फर्मुला चाहिँ के भन्दाखेरि बिहान पानी खानु पऱ्यो, बडीलाई चाहिँ अलिकति तपाईँको पानी खाने बित्तिकै के हुन्छ भने बडीमा भएको होल अर्ग्यानहरू चाहिँ एक्टिभेट गराउँछ उसले। त्यसले गर्दाखेरि चाहिँ सबै एक्टिभेट भएपछि सबैले काम गर्न थाल्छ नि, अनि त्यसपछि एक घन्टापछि बल्ल खानेकुरा चाहिँ हामीले खानु पऱ्यो। भनेको अब यदि मेरो चाहिँ अब मैले केही काम नगर्ने बेलाको भने अब यदि मेरो हेभी वर्क छ, होल डे चाहिँ मेरो फोटोसुट छ भनौँ न, डिसाइड पहिला त्यसमा हुन्छ कि त्यसबाट चाहिँ ब्रेकफास्ट डिसाइड हुन्छ।
ब्रेकफास्ट पनि डिसाइड भएर हुन्छ।
अनि त्यसपछि यदि मेरो चाहिँ आज दिनभरि फोटोसुट छ भने चाहिँ म बिहान उठ्ने बित्तिकै 2 पिस बिस्कुट होइन 5 पिस बिस्कुट खान्छु र त्यसको साथसाथै म बोइल्ड एग अथवा अमलेट, मिनिमम 2 अदरवाइज 4 एग्सको चाहिँ अमलेट अथवा एग खान्छु। त्यो चाहिँ व्हाइट पार्ट मात्रै, येलो खान्न।
Okay, so quite heavy breakfast. अनि त्यसपछि लन्चमा के गर्नुहुन्छ?
त्यसपछि यस्तो गर्छु म, त्यो भनेको मेरो बिहानको लागि चाहिँ त्यो खालि बुस्टअप मात्रै हो। मेरो रेगुलर खाने टाइम चाहिँ 9:30 म खाना खान्छु। फेरि तपाईँ चाहिँ मलाई कति बजी उठ्छु भनेर सोध्नु भएन है।
कति बजी उठ्नुहुन्छ त्यो पनि बताइदिनुहोस्। अब
म रेगुलर मेरो उठ्ने टाइम भनेको 4:30 5 हो।
बिहान त्यति चाँडो उठेर एक्सर्साइज जिममा
हजुर, no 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 gym, no gym, no exercise. म जस्ट अलिकति वाक गर्छु, आफ्नो बडीलाई जुन बेला निड हुन्छ त्यो बेला मात्रै एक्सर्साइज गर्छु। किनभने अहिले हाम्रो कस्तो कल्चर भएको छ भने जिम गर्ने जिम गर्ने भने जिममा जोइन गर्यो, पैसा खर्च गर्यो, पैसा तिर्यो, अनि त्यो जिममा चाहिए पनि जाने नचाहिए पनि जाने, आफ्नो जसरी हुन्छ त्यो चाहिँ उ गर्ने खालको छ। म चाहिँ आफूलाई चाहिने बेला मात्रै एक्सर्साइज गर्छु, नचाहिने बेलामा गर्दै गर्दैन। त्यो पनि त्यस्तो
कतिखेर रियलाइज हुन्छ तपाईँलाई चाहिँ अब चाहिँ म जिम जानुपर्छ या?
नो मेरो आज दिनभरि के पनि काम छैन भने त मैले बिहान अलिकति त गर्नु पऱ्यो, अथवा दिनभरि मैले केही पनि गरेको छैन, जस्ट टेबल वर्क मात्रै गरेको छैन, बेलुका एटलिस्ट आधा घन्टा वाक गर्नुपर्छ भन्छु म चाहिँ।
डेफिनेटली।
त्यस्तो खालको छ मेरो सेड्युल चाहिँ। जस्तो बिहान मैले अब 9:30तिर हल्का राइस अलिकति खाइसकेपछि म त्यसपछि अफिस आउँछु, 10सम्म अफिस आइपुग्यो। त्यसपछिबाट होल सबै स्टाफहरूको हाम्रो सबै टिम नै 12 बजीसम्म हामी हल्का जसको रिक्वायरमेन्ट जे छ ब्ल्याक टी अर मिल्क टी हामी चाहिँ त्यो खान्छौँ, चिनी राखेर अथवा नराखेर। म चाहिँ चिनी नराखी खान्छु। सो त्यसपछि हामीले 1 क्रस भइसकेपछि 2 to 3मा चाहिँ हामी लाइट, म चाहिँ स्पेसली चाहिँ हल्का मात्र खानु रुचाउँछु। पहिला चाहिँ म दिनको 2 चोटि मात्र खान्थेँ, त्यसपछि मैले 3 चोटि खाने गरेँ। अहिले चाहिँ म एक दिनमा 4 देखि 5 चोटि खान्छु, तर भोल्युम चाहिँ कम मेरो।
कुन कुन टाइममा खानुहुन्छ?
म 2 बजे, 5 बजे अनि बेलुका 8, 7, 7:30 बजे।
के के खान रुचाउनुहुन्छ त्यो टाइममा चाहिँ?
जे भए नि फरक पर्दैन, तर म जङ्क फुड खान्न।
जङ्क फुड चाहिँ म सकेसम्म खाँदै खान्न, कोल्ड ड्रिङ्क्स खान्न, प्याकिङ फुडहरू खान्न, नो प्रिजर्भेटिभ्स राखेको फुडहरू खान्न, जति फ्रेस पाउँछ त्यो फ्रेस नै खान्छु म चाहिँ।
बेलुका डिनर कति बजी गर्नुहुन्छ?
7 बजीभित्र, ढिलो भयो भने 8 बजीभित्र।
के लिन रुचाउनुहुन्छ डिनरमा चाहिँ?
डिनरमा सकेसम्म सुक्खा रोटी दुईवटा, अदरवाइज राइस भयो भने चाहिँ जस्ट 2 स्पुन, अनि दाल सब्जीहरू चाहिँ अलिकति ग्रिन। र युजली के हुन्छ भने हामीले खाँदाखेरि चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने कुरा के हो भने तपाईँ जेसुकै गर्नुहोस्, जहाँसुकै जानुहोस्, तपाईँको नाकको लागि, आँखाको लागि, कानको लागि र जिब्रोको लागि यो चारवटालाई तपाईँले ब्यालेन्स गर्नुभयो भने तपाईँ हेल्दी हुनुहुन्छ। भने मतलब कस्तो भने तपाईँले आँखाले तपाईँले ग्रिन र ब्लूलाई धेरै हेर्नुहोस्, तपाईँ हेल्दी हुन्छ। म चाहिँ लक्की छु, तपाईँ ब्लू लगाइरहनु भएको छ आज, होइन? ग्रिन र ब्लू हेर्नुहोस्, हेल्थ आँखाको लागि राम्रो भयो। कानले एकदम मेलोडियस म्युजिकहरू सुन्नुहोस्, राम्रो हुन्छ। जिब्रोले चाहिँ, जिब्रोलाई भनेको कस्तो भन्दाखेरि जिब्रोलाई स्वाद दिने होइन क्या, जिब्रोले चाहिँ जस्ट यो मेजरमेन्ट, उसले चाहिँ टेस्ट गर्ने हो, यो ठिक छ छैन भन्ने मात्र उसको काम चाहिँ। तर हामीले यदि आफ्नो हेल्थ, आफ्नो बडीलाई हेर्ने हो भने चाहिँ तपाईँ जिब्रोलाई इग्नोर गर्नुहोस्। नाकलाई चाहिँ जसो राम्रो स्मेल छ, अक्सिजन धेरै भएको स्मेल दिनुहोस्, मसलेदार होइन। एक छटाकको जिब्रो हुन्छ, एक छटाक भनेको तपाईँलाई थाहा छ कि छैन? छटाक भनेको के हो थाहा छ? जस्ट 50 ग्राम, 50 ग्रामको जिब्रोको टेस्टको लागि why we are spoiling 60 kilo, 70 किलोको बडी?
ओके, त्यसो भए तपाईँको हेल्दी हुनुको राज चाहिँ त्यही हो त?
त्यही नै हो, राज पनि त्यही हो, राज भाइ पनि त्यही नै हो।
ए, तपाईँ अब जिम त प्रायः जसो जानु हुँदैन भनेर भनिसक्नुभयो, जानुभयो भने चाहिँ तपाईँलाई बेस्ट पार्ट चाहिँ के लाग्छ जिममा?
जिममा बेस्ट पार्ट अरूले जिम गरेको हेर्ने। जिममा गर्ने मलाई सबभन्दा रमाइलो के लाग्छ भने यसो गयो, अरूले जिम गरेर आउँछ, ए पुरा यत्रो भुँडी हुन्छ, सबभन्दा धेरै उही उसमा ट्रेडमिलमा वाक गरेर हुन्छ, जसको चाहिँ त्यो बडी सबभन्दा बिग्रिरहेको हुन्छ ऊ चाहिँ सबभन्दा धेरै गरेर हुन्छ, एज if त्यो गरेर ऊ चाहिँ बिग्रिरहेको जस्तो देखिन्छ क्या। कस्तो हुन्छ भने हामीले यो कुरा के बुझाएको छैन भने जिम गरेर नगर्ने होइन घट्छ, जिम गरेर एक लेयर घट्छ क्या, एकदम मिलिमिटर यति एकदम सानो भोल्युममा घट्छ क्या। तर हामीले खाएको कुराबाट बढ्ने चाहिँ इन्चमा बढिरहेको छ क्या। इन्चमा बढाउने मिलिमिटरमा घटाउने भएपछि सेन्टिमिटरमा बढाउने अनि मिलिमिटरमा घटाएर त कसरी पुग्छ? त्यसले गर्दाखेरि सबभन्दा पहिला यदि तपाईँ हेल्दी हुन चाहनुहुन्छ भने तपाईँको सबभन्दा पहिला इनपुट नै कन्ट्रोल गर्नु पऱ्यो क्या। अनि इनपुट कन्ट्रोल गर्ने बडी आउटपुट त अटोमेटिकली कन्ट्रोल हुन्छ।
त्यसपछि जिममा गएर सजेसन पनि दिनुहुन्छ होला?
होइन, सबभन्दा पहिला म जिममा गएँ भने चाहिँ, गएँ भने भन्दा नि अब कहिलेकाहीँ जान्छु म, जान्छु, गए पनि मलाई सौना, स्टिम सौना चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्छ। त्यो ट्रेडमिलमा दौडिने, आयो यताउता उचाल्ने मलाई इन्ट्रेस्ट लाग्छ, किनभने म उचाल्ने काम त बजेले मेरो आफ्नो स्टुडियोमै लाइट उचाल्नुपर्छ, क्यामेरा उचाल्नुपर्छ, कम्प्युटर उचाल्नुपर्छ, लाइटको स्ट्यान्ड ट्राइपोड उचाल्नुपर्छ, त्यो उचाल्दै मेरो जिम पुग्छ क्या बडीलाई चाहिँ।
तपाईँले चाहिँ हुन्छ नि एउटा यो पार्ट चाहिँ म छुँदा नि छुँदिनँ, गर्दा नि गर्दिनँ जिममा चाहिँ यो त्यस्तो।
त्यसो त छैन, नो नो, त्यसो भन्नु हुँदैन। कस्तो लाइफ भनेको कस्तो हुन्छ भने मलाई एउटा मेरो बजेले जहिले भन्नुहुन्थ्यो क्या, के भन्नुहुन्थ्यो भने जे चिज म खान्न भन्छ त्यही खानुपर्ने हुन्छ अरे क्या, जे चिज म लाउँदिनँ भन्छ त्यही लाउनु पर्ने हुन्छ अरे, जो मान्छे मलाई मन पर्दैन भन्छ त्यही मान्छेसँग बस्नुपर्ने हुन्छ अरे क्या। लाइफ भन्ने त्यसो अरे क्या। त्यसले गर्दाखेरि म कसैलाई पनि यो नो भनेर भन्दै भन्दिनँ क्या, जे आउँछ कुल, एकदम जे आउँछ ठिक छ भनेर चुप लाएर बस्छु। त्यसपछि अटोमेटिकली आफूलाई नचाहिने चिज आफै जान्छ क्या।
बिहान मर्निङ वाक जानुहुन्छ बाहिर?
मर्निङ वाक यस्तो छ, मेरो स्टुडियोको म कम्पाउन्डमा, स्टुडियो कम्पाउन्डमै मर्निङ वाक गर्छु। मेरो आफ्नो, मैले भने नि आफ्नो फिटनेस अनुसार आफूलाई रिक्वायरमेन्ट, एज पर रिक्वायरमेन्ट मेरो रेगुलर यही नै हेबिट भन्ने चाहिँ म रेगुलर ल दिनको यति घन्टा वाक गऱ्यो, अब दिनको यो भनौँ न कस्तो हुन्छ भने प्रब्लम, बिहान जिम गऱ्यो अथवा वाक गऱ्यो 2 घन्टा 1 घन्टा वाक गऱ्यो, त्यसपछि स्टुडियोमा पनि आफ्नो काम पनि हेभी छ भने त त्यो त दोहोरो मार पऱ्यो नि त, विकनेस हुने भयो नि त। त्यसले गर्दाखेरि फोटोसुट नआउने दिनमा चाहिँ म बिहान वाक गर्छु अथवा इभिनिङमा वाक गर्छु। फोटोसुट छ भने म वाकहरू बन्द, किनभने मैले मेरो आफ्नो टाइम उसमा चाहिँ चेक गर्दाखेरि केसम्म मैले चाहिँ हेल्थ उसमा चाहिँ एप्समा चेक गर्दाखेरि के देखाएको छ भने एक दिन चाहिँ मैले यहाँ फोटोसुट मात्रै गरेको दिनमा 7 किलोमिटर वाक गरेको भेटेको छु कि मैले। र अर्को कुरा एटलिस्ट पार्टी प्यालेसको साथीहरूले चाहिँ त्यो खानेकुरा चाहिँ एउटा मात्रै आइटम अथवा दुईवटा मात्रै आइटम चाहिँ बोइल आइटम राखिदिनु भयो भने चाहिँ कतिजना मान्छे हेल्दी हुन्छ होला क्या, कतिजना मान्छे हेल्दी हुन्छ होला।
हेल्थ कन्सियसहरू चाहिँ अझै कन्सियस हुन्छ।
मेरो घरमा जहिले पनि आमासँग पनि यो कुराहरूमा चाहिँ डिस्कस हुन्छ कहिलेकाहीँ चाहिँ गेस्टलाई बोलाएको छ भन्ने बित्तिकै गेस्टलाई मिठो खुवाउनु पऱ्यो। मिठो भनेको के भनेर माइन्डमा राख्यो भने चाहिँ फुडको परिकार मिठो, कलर मिठो होइन क्या। मिठो के भने तेलमा झ्वाइँ गरेको, त्यसबाट निकालेको अनि अर्को मसलामा मुछेको, त्यो चाहिँ मिठो अरे क्या। सो त्यो त कुनै हालतमा होइन, किनभने अहिलेको जुन सिचुएसन छ नि, जस्तो गर्मी महिना छ भने त्यो अब मसलेदार मसला खानेकुरा खानु त झन् हिट हुन्छ नि त। एक्स्ट्रा हिट किन चाहियो हामीलाई गर्मी महिनामा?
खानाको कुरा आइसक्यो भनेपछि तपाईँले सबभन्दा मिठो लाग्ने चाहिँ के हो भनेपछि चिल्लो त खानु हुँदैन, के मिठो लाग्दैन?
के पनि छैन, के पनि छैन। म त्यसो भनेको होइन मैले, मिठो नलाग्ने होइन। एभ्रिथिङ जति पनि खानेकुराहरू वर्ल्डमा, पृथ्वीमा, धरतीमा जे कुरा पाकिएको छ, जे कुरा उम्रेको छ, सबै कुरा खानलाई ठिक छ।
त्यसो भए तपाईँ एकदम सजिलो, त्यस्तो केही भन्नु पर्दैन। राज भाइ सुवाल सरलाई चाहिँ त्यस्तो केही पनि स्पेसिफिक टेबलमा चाहिँदैन, जे भए पनि हुन्छ।
चाहिँदैन। म भेजिटेरियन हुँ, त्यसले गर्दा मलाई भेज चाहिँ चाहियो, ननभेज म खान्न। ननभेज मैले छोडेको 18 वर्ष भयो।
त्यो छोड्नुको के के रिजन थियो?
त्यो रिजन त्यही युरिक एसिड।
त्यो भएर चाहिँ नखानु भएको?
युरिक एसिड प्लस मलाई स्पिरिचुअली एउटा के भयो भने, एउटा म मेडिटेसन गर्दा थिएँ एकचोटि। मेडिटेसन गर्दा गर्दै बडीमा हाम्रो बडी भनेको कस्तो हुन्छ भन्दाखेरि चेन्ज भइरहेको छ हाम्रो बडी। तपाईँ अघि इन्टरभ्यूभन्दा अगाडि तपाईँ अर्कै मान्छे र तपाईँ यहाँबाट निस्किने बेलामा अर्कै मान्छे। किन भन्दाखेरि हामी केही नभए पनि आधा घन्टा एक घन्टा यहाँ बिताइसक्यौँ। सो आधा घन्टा एक घन्टामा हाम्रो बडीको सेलहरू चेन्ज भइरहेको छ बिस्तारै। अदरवाइज यदि चेन्ज नभएको हो भने हामी 16 वर्षको बेलामा, 10 वर्षको बेलामा र अहिले किन यस्तो चेन्ज देखेको अनुहार, सेकेन्ड अब मिली सेकेन्डमा हामी चेन्ज भइरहेको छौँ, बुझ्नु भएन? अनि त्यो मैले मेडिटेसन गर्ने बेलामा चाहिँ एउटा मलाई कस्तो किसिमको फिल भयो भन्दाखेरि एभ्री उसमा चाहिँ लाइफ छ, जहाँ पनि लाइफ छ। र स्पेसली हामीले लाइभ नै देखिरहेको चिज काटेर खाँदाखेरि त त्यो मलाई एकदमै गाह्रो फिल भयो क्या। मैले त्यो सकिनँ एक दिन। त्यसपछिबाट मैले अनि डिसिसन गरेँ। त्यो बेलामा अझ एउटा म इन्सिडेन्ट पनि भन्छु। त्यो म मेडिटेसन गरेर फर्किने बेलामा मेरो वाइफले चाहिँ घरमा खुसी भएर, अब ल घर म 10-12 दिनको मेडिटेसनमा गएको थिएँ, त्यसपछि फर्किँदाखेरि वाइफले चाहिँ खुसी भएर ल अब धेरै दिन भयो मासु नखाएको भनेर मजासँग, त्यहाँ त अब खुवाउँदैन, त्यो हिसाबले 2 किलो मासु चिकन ल्याएर टक्क फ्रिजमा राखेर ल आज मासु पकाउने होइन, मैले छोडेँ भने होइन होला। अनि त्यो मैले भनिरहेको छु तैपनि पकाउनु सुरु भइसक्यो क्या। अनि मलाई त त्यो हेर्नै नसक्ने भइसकेको थिएँ म चाहिँ, त्यो देखेपछि त्यो हल्लिरहेको भाइब्रेसन फिल हुने क्या, अनि त्यो सेल्सहरू चेन्ज भएको देख्ने क्या मासुमा। सकिनँ मैले, त्यो भाइब्रेट भएर हल्लिरहेको देखिरहेको छु, यसो हेऱ्यो ढुकढुक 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 चलिरहेको छ कि त्यो। त्यसपछि होइन म हेर्नै सकिनँ, म निस्केँ। अनि मलाई नपकाउनु मासु खान्न म भने पत्याएन। त्यही पकाउनु सुरु भयो, अनि पकाएर फेरि पस्किनु सुरु भयो। त्यहाँ राख्ने बेलासम्म पनि त्यो पाकिसकेको मासु पनि मैले त्यही देखेँ कि भयो, त्यहाँ त्यो हल्लिरहेको छ कि त्यो चाहिँ चेन्ज भइरहेको छ, त्यसमा चाहिँ केही न केही चेन्ज भइरहेको, सेल्सहरू चेन्ज भइरहेको देखेँ क्या। अनि त्यो देखेपछि होइन न यो मलाई हटाऊ भन्नु भने के भने होला, अनि मैले हटाऊ भन्नु अगाडि राखिरहेको थियो, अगाडि राखेको राखेँ मैले खाना खाएँ तर मासु छैन। त्यसपछि इभिनिङ भयो, भोलिपल्ट पनि फेरि खानु फ्रिजमा छ, फेरि निकाल्यो, फेरि पकाउनु सुरु, फेरि एभोइड, फेरि एभोइड हो छोडेछ साँच्चै नै भन्ने भयो। त्यसपछि त्यो नखाएपछि मैले लगभग अहिलेसम्ममा 18वटा दसैँ भयो मैले मासु नखाएको।
त्यो मोमेन्ट पछि चाहिँ भेजिटेरियन हुनुभयो प्योर।
भेजिटेरियन हजुर। मलाई लाग्छ मान्छे भनेको चाहिँ भेजिटेरियन नै हो जस्तो लाग्छ, किनभने ननभेज हो भने चाहिँ दुईवटा यस्तो निस्किनु पर्ने क्या, यसो टोक्नको लागि उयो गर्नको लागि। हाम्रो दाँतहरू एकदम नर्मल छ, शालीन छ हाम्रो दाँतहरू, त्यसको मतलब भेज हुनु एकदमै राम्रो हो।
तपाईँहरूले अब धेरै ट्राभल गर्नुपर्छ कामको सिलसिलामा, के गरेर मेन्टेन गर्नुहुन्छ त्यो टाइममा चाहिँ हेल्थ?
होइन, त्यो बेलामा यस्तो हुन्छ, म चाहिँ ट्राभल गर्दा बाहिर प्रोग्रामहरूमा कतै जानु पऱ्यो भने चाहिँ मेरो फुड प्याकेट एउटा छुट्टै हुन्छ, भनौँ न जे छ आफ्नो, भनौँ न आफ्नो टेस्ट अनुसार आफूलाई एनर्जी, जस्तो कहिलेकाहीँ के हुन्छ नि, कहिलेकाहीँ हामीलाई सुगरको मात्रा अलिकति चाहिने हुन्छ, कहिलेकाहीँ सल्टको मात्रा चाहिन्छ। मलाई चाहिँ अलिकति ऊ गर्नलाई चाहिँ फ्रेस हुन अलिकति भनौँ न स्पार्कल हुन्छ नि, दिमाग अलिकति चलाउनलाई चाहिँ अलिकति पिरो चटपटी केही चिज भनौँ। म चाहिँ तितौरा म धेरै खान्छु, मलाई अलिकति खुर्सानी पनि मनपर्छ, त्यस्तो कुराहरू चाहिँ म राखिरहेको हुन्छु आफ्नो ब्यागमा, गाडीमा, जहाँ पनि। अनि हल्का अर्जेन्टली केही परिहाल्यो भने चाहिँ चाहिन्छ भने चाहिँ म चिउरा अलिकति, दालमोट अथवा त्यसो भुजिया त्यसो केही अलिकति र बिस्किट र चक्लेट।
त्यसै बाहिरको सबै खानेकुराहरू अभोइड गर्नुहुन्छ?
होइन, त्यस्तो हुन्छ, मैले भने नि बाहिर कसैले बोलाएर खुवायो भने त्यो चाहिँ तपाईँलाई कसैले सम्मान दिएको हो क्या। त्यसको मतलब यो होइन कि मैले बोलाएँ, मैले तपाईँलाई बोलाएर 20वटा भेराइटीको खाना राखेँ भने तपाईँले सबै खानुपर्छ, त्यो होइन, बुझ्नु भएन? मलाई कसैले बोलायो 50 भेराइटीको, 80 भेराइटीको, 84 व्यञ्जन देखायो भने मैले त्यो 84 व्यञ्जन सबै खाने होइन नि त। हाम्रो नेपाली हाम्रो मेन्टालिटी चाहिँ के हुन्छ भन्दाखेरि अब यो साथीले मलाई बोलायो, अब हेरौँ नि त यत्रो भेराइटी राखेको छ, चाखौँ नि त, नो। तपाईँको बडीलाई ठिक छैन भने नो भन्छु म। एक छटाकको जिब्रोको लागि 60 केजीलाई बर्बाद नगर्नुहोस् क्या। 60 केजी मात्र होइन, अरू भन्नुहुन्छ भने यदि तपाईँ आफू हेल्थ कन्सियस छैन भने तपाईँको साथसाथै तपाईँलाई त केही नै हुनेवाला छैन। तपाईँ यदि अनहेल्दी हुनुभयो, बिरामी हुनुभयो भने तपाईँलाई के हुन्छ र? तपाईँलाई के पनि हुँदैन, तपाईँ त व्यक्ति हो नि त, तपाईँ त आफू रिल्याक्स, मलाई त दुख्यो भनेपछि सबभन्दा तपाईँको पछाडि को छ? तपाईँको प्यारेन्ट्स होला होइन, अथवा वाइफ होला, हस्बेन्ड होला, उसलाई गाह्रो हुन्छ सबभन्दा पहिला, र त्यसपछि उसको सन्तान कोही छ भने उसलाई गाह्रो हुन्छ।
डेफिनेटली।
तपाईँको दायाँ बायाँ जो छ यदि उसलाई तपाईँ माया गर्नुहुन्छ भने तपाईँ राम्रो खानेकुरा मात्र खानुहोस्। यदि तपाईँलाई कसैको मतलब छैन भने तपाईँ जे मनलाई त्यही खानुहोस्, बुझ्नु भएन? तपाईँलाई जे मनलाई त्यही खानुहुन्छ भने तपाईँ यदि भुँडी यत्रो बनाएर बस्नुहुन्छ, यत्रो भुँडी ढक्क फुलाएर मेरो पर्सनालिटी यही हो भन्नुहुन्छ, जे भेट्यो बेलुका भेट्यो पार्टी चाहिँ पुरा यस्तो दिएको छ, ओइली फुडहरू खाएको छ, जबकि बेलुका 6 बजेपछि 7 बजेपछि हाम्रो अरू काम नै छैन के पनि, सिधा घर गएर सुत्ने हो। त्यसपछि नै हामी सबभन्दा धेरै खान्छौँ, सबभन्दा विडम्बना नेपाली कल्चर।
सुत्ने कुरा गर्नुभयो, तपाईँ राति चाँडो सुत्ने, बिहान चाहिँ छिटो उठ्ने मान्छे कि राति चाहिँ ढिलासम्म सुत्ने मान्छे?
मेरो सबभन्दा नराम्रो एउटा हेबिट चाहिँ के छ, म ढिलो सुत्छु, चाँडो उठ्छु। भनौँ न, मेरो वाइफले पनि म राम्रोसँग सुतेको देखेको छैन अहिलेसम्म। किन भन्दाखेरि म सुत्छु, म सुत्नुभन्दा अगाडि मेरो वाइफ पहिले सुतिसकेको हुन्छ, त्यसपछि म सुत्छु। म युजली 11:30 12, चाँडै सुत्यो भने चाहिँ 11:30 बजी सुत्छु, 11 11:30, होइन भने चाहिँ म 12 12:30 बजी सुत्ने हो। त्यसपछि म उठ्ने भनेको 4:30 5। घर आयो
भनेपछि तपाईँ नर्मल्ली 5 to 6 आवर्ससम्म, 4 to 5
4 to 5 hours alarm नै लाग्छ मेरो। कस्तो हुन्छ भने मैले ट्राई पनि गरेँ हो, म अलि चाँडै सुत्छु, ढिलोसम्म सुत्छु भने मैले धेरैचोटि ट्राई गरेँ, मैले सकिनँ। किनभने म बानी बसेको, म 10 बजी सुतेँ भने सबभन्दा नराम्रो के हुन्छ भने म 10 बजी भनौँ न ल आज त सुत्छु भनेर 10 बजी म सुत्ने एकछिनलाई मानिलिउँ नि, झ्यालझ्याल पहिल्यैदेखि 7 बजीदेखि बन्द गरेँ, सबै गरेर म सुत्छु भनेर बसेँ भने 10 बजी सुत्यो, अलार्म बजे जस्तै 2 बजे ढ्याक्क बिउजिन्छ, अनि के गर्नु फेरि?
बानी नै बसिसक्यो।
त्यसपछि 2 बजी उठेर कता जाउँ कता जाउँ के गर्नु हुन्छ, अनि त्यो भएपछि त झन् प्रब्लम भयो नि। बरु 12 बजी सुतेर 4:30 5 बजी उठ्नु बेस्ट भयो नि त।
Can you cook? तपाईँलाई खाना पकाउन आउँछ?
आउँछ।
सबभन्दा बेस्ट के पकाउनुहुन्छ?
होइन, यस्तो छ, म चाहिँ कस्तो भने सानो बेलामा हामी चाहिँ मेरो दिदीबहिनी छैन, दिदीबहिनी नहुँदाखेरि कस्तो भयो भने घरमा आमा एक्लै भयो। आमाको एब्सेन्समा आमालाई कहिलेकाहीँ सन्चो नहुँदाखेरि के हुँदाखेरि चाहिँ मैले चाहिँ घरमा अलमोस्ट सबै खानेकुराहरू घरमा जे जे पाक्छ त्यो सबै आफैले पकाएर खुवाएको पनि छु, खाएको पनि छु।
बेस्ट चाहिँ के पकाउँछु जस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ मैले पकाएको अरूले खाँदाखेरि चाहिँ जसले पनि भनौँ न त्यो अहिले चलन चल्तीमा मसरुम छोइला, आलु बोडी तामा, तर त्यो खानु चाहिँ हुँदैन धेरै, अलिकति मात्रै खानुपर्छ।
तपाईँलाई हुन्छ नि सबैभन्दा चाहिँ यो रोग चाहिँ एकदमै डरलाग्दो छ, यो चाहिँ कसैलाई पनि नभइदिए जस्तो भएर कहिले केही रियलाइजेसन भएको छ?
मेलहरूलाई मात्र लाग्ने रोग यो चाहिँ होइन, प्रोस्टेट ग्ल्यान्ड चाहिँ बढ्ने रोग एउटा हुन्छ। त्यो रोग चाहिँ सबभन्दा डेन्जर जस्तो लाग्छ क्या मलाई पनि एकचोटि भएको थियो। त्यो चाहिँ कसरी त्यो हुनुको टाइममा चाहिँ के थियो भने त्यो टाइममा मेरो लगभग लगभग 1 विक जति रेगुलर कामहरू र अलिकति बिजी भएको थिएँ। मेरो एभ्री our म जहिले पनि पानी खाने मान्छे, त्यो विकमा चाहिँ मैले बिहान एकचोटि र बेलुका एकचोटि मात्रै पानी खाएको रहेछु क्या। त्यसले गर्दा त्यसले समात्यो। त्यसको मतलब के भन्दाखेरि हाम्रो बडीमा पानी पुगेन भने चाहिँ हामीलाई कुनै न कुनै रोगले समात्छ। युरिक एसिड हुँदाखेरि त्यही पानीकै प्रब्लम थियो, प्रोस्टेट ग्ल्यान्ड हुँदा त्यही पानीकै प्रब्लम थियो, र बडीमा कुनै पनि पार्टमा पेन हुँदाखेरि पनि पानीकै प्रब्लम थियो। भन्दाखेरि पानी तपाईँ रेगुलर खानुभयो भने तपाईँलाई रोग लाग्दैन।
तपाईँको सबैभन्दा राम्रो बानी चाहिँ के लाग्छ आफैलाई नै चाहिँ, यो चाहिँ this is one of my favourite habit भनेर?
मेरो सबभन्दा राम्रो बानी चाहिँ के छ भने म चाहिँ नचाहिने कुरा खान्न, सबभन्दा राम्रो।
एकदम हेल्थ कन्सियस हुनुहुन्छ भने
होइन, हेल्थ कन्सियस पनि होइन, कस्तो भने नचाहिने कुरा खानै मन नलाग्नु छोड्यो कि, अब मन लाग्नै छोडिसक्यो। जस्तो भनौँ न एकदम मिठो मिठो खानेकुरा 10वटा 20वटा भेराइटी छ, त्यही चिज बिहान भयो भने चाहिँ म अलि लिन्छु होला, दिउँसो भने ठिक ठिक लिन्छु, बेलुका देखायो भने मलाई त्यो कामै छैन क्या। मलाई एकजना डक्टर साहबले भन्नुभएको थियो कि बिहानको खाना जसले खान्छ छाती ठुलो हुन्छ अरे, बेलुकाको खाना जसले धेरै खान्छ त्यसको भुँडी ठुलो हुन्छ अरे क्या, बुझ्नु भएन। त्यसले गर्दाखेरि चाहिँ बेलुकाको पार्टी भनेको कामै छैन। र काठमाडौँमा ओभरअल नेपालमा जहिले पनि पार्टी कहिले हुन्छ भन्दा बेलुका। मलाई त दिउँसो कसैले पार्टी बोलाइदियो म त यति खुसी हुन्छ नि, र त्यसमा बोइल आइटम, बोइल खानेकुरा दुईवटा अथवा तिनवटा राखिदियो भने त म त त्यहाँ मजासँग नाचेर सबैलाई।
फेभरेट बोइल्ड आइटम के हो हजुरको?
फ्रेन्चमा एउटा बिरामीले खाने खाना टाइप हुन्छ कि, एउटा सबै तरकारीहरू एकै ठाउँमा राख्यो, स्टिम गर्यो, त्यसलाई खाने।
Now we are on the another segment. अब चाहिँ हामी उहाँसँग एउटा सेगमेन्ट खेल्छौँ, that is called the rapid fire. त्यसमा चाहिँ हामी उहाँलाई दुईवटा अप्सन दिन्छौँ, त्यसमा चाहिँ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ एउटा favourite.
Okay,
So very fast, quick, within a 2 seconds. Indoor exercise or outdoor exercise?
outdoor,
Facebook or Instagram?
Instagram,
Okay, music video or films?
music video.
Dancing or photography?
Oh my God,
2 seconds.
dance,
Blue or black?
blue,
Okay, we have the another options. यसमा चाहिँ तपाईँले रेट गर्नुपर्ने हुन्छ फुडलाई। फुड अप्सनहरू हुन्छ 1 to 10 मा।
okay,
फ्रुट्सलाई कति रेट गर्नुहुन्छ?
10,
Beer,
2,
coffee, tea, veg.
1, 5, 10.
Okay, we are almost at the end of our show. तपाईँसँग यति इन्ट्रेस्टिङ कुरा गर्नु मौका मिल्यो। Thank you so much for your very precious time. So हामीसँग चाहिँ तपाईँको लागि एउटा हेल्दी गिफ्ट छ हेल्थ टेलिभिजनको तर्फबाट। This healthy gift from ourself.
Thank you so much.
अब चाहिँ एक दुई शब्द तपाईँको भ्युर्सको लागि, के गरी हेल्दी रहने?
सबभन्दा पहिला त हाम्रो हेल्थ भएन भने हामीले जति पनि स्किल अथवा जति पनि एजुकेसन, जति पनि पैसा, जेसुकै तपाईँको साथमा भए पनि त्यसको कुनै भ्यालु रहँदैन। त्यसकारण सबभन्दा पहिला त हेल्थ नै हुनु पऱ्यो। हेल्थको लागि स्टार्ट कहाँबाट गर्ने? सबभन्दा धेरै सबैलाई हेल्दी हुन चाहिँ मन लाग्छ, तर त्यसको स्टार्ट कहाँबाट गर्ने भन्ने कुरामा धेरैजना मान्छे मैले कन्फ्युज भएको पाएको छु। त्यसले गर्दा म के भन्न चाहन्छु भने त्यसको स्टार्ट तपाईँले एभ्री डे बिहान उठ्ने बित्तिकै मुख कुल्ला गर्नुभन्दा अगाडि पानी खानुहोस् र खाना खानुभन्दा अगाडि पानी खानुहोस् र आफ्टर 6 कुनै पनि प्रोटिन भएको, एक्स्ट्रा प्रोटिन भएको खानेकुरा नखानुहोस्। त्यसले गर्दा त्यो भएपछि चाहिँ तपाईँलाई राम्रो निन्द्रा पनि लाग्छ, टाइममा तपाईँको भोलि उठ्न पनि मन लाग्छ र फ्रेस भएर काम गर्न पनि सक्नुहुन्छ र अरू कुराहरू भनेको बिस्तारै आफै बन्दै जान्छ। त्यस कारण फर्स्टमा बिहान उठ्ने बित्तिकै 2 गिलास पानी खान नबिर्सनुहोस्।
आज हामीसँग हुनुहुन्थ्यो नेपालको रिनाउन्ड फोटोग्राफर राज बाइसवाल सर। उहाँसँग हामीले कुराकानी गऱ्यौँ how to stay fit and healthy. In next episode, we will have the another celebrity to talk about health and how to stay healthy. Till then, keep watching Health Television for better health and wellness.